ला गयो।
ए मासला बिहान बिहान माछा मार्ने भन्दा आफै माछा मारिदियो यार। माछा भनेर तपाईँहरू सोध्दै हुनुहुन्छ होला होइन। मेरो माछा चाहिँ यतिको छ साथीहरू है, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। हेलो गाइज, नमस्ते, हेलो, गुड मर्निङ सबैजनालाई। आज म फेरि जाँदैछु फिसिङ गर्न है। हिजो राति जाल थपेको लगाएको थियौँ हामीले, अनि आज चाहिँ हामी उठाउन जाँदैछौँ साथीहरू है। कतिको माछा पर्छ के पर्छ सबै कुरा तपाईँहरूलाई देखाउनेछु। तपाईँहरू चाहिँ बसिदिनु होला अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट आफ्नो माया देखाइदिनु होला साथीहरू है त। अनि हाम्रो बाटो चाहिँ यस्तो छ, अलि अप्ठ्यारो छ कि साथीहरू, खेत हो यो, खेत खेतबाट जाँदैछु म। अलिक बाटो अप्ठ्यारो भएको कारणले म झरेँ साइकलबाट है। आज चाहिँ हिजो चाहिँ अलिक धेरै परेको भएर आज चाहिँ टक्क साइकलमा केही नभए पनि जाल भए पनि बोक्नलाई सजिलो हुन्छ दाजुभाइलाई भनेर चाहिँ म साइकल लिएर हिँडेको छु आज। यस्तो छ बाटो हाम्रो यतातिरको। अनि चट्ट लाएर हामी जाँदैछौँ अहिले। त्यस्तै माछा पर्दा त मजा हुन्थ्यो साथीहरू है। पानी परिरहेको छ अलिअलि, फिस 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 पानी परिरहेको छ। यहाँ रहेको छ नदी, यो नदी सुकेको छ साथीहरू आजभोलि। त्यही नदी सुकेकोमा अलिअलि माछा पाइन्छ कि भनेर फेरि आज लगाएको छौँ हामीले है त। हेर्दै गर्नु गाइज। ल साथीहरू, म चाहिँ फाइनली नदीमा आइपुगेको छु। नदी देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ हाम्रो जाल चाहिँ यता लगाएको छैनौँ हामीले, अहिले चाहिँ उता माथि लगाएको छौँ, माथिपट्टि। माथिपट्टि चाहिँ अब हेर्न जानुपर्छ। अनि एउटा चाहिँ ऊ तल लगाएको छौँ पारिपट्टि, हेरौँ है त। ल साथीहरू, म चाहिँ यहाँ जाल निकाल्न आएको छु, तयार भइसकेँ म। यसरी जालमा चाहिँ यो घाँस लगाएर चाहिँ अहिले है म चाहिँ पस्न लागेको है। ल साथीहरू, यहाँनिर जाल छ हाम्रो एउटा, त्यो जाल चाहिँ फाटिसकेको छ साथीहरू। हेरौँ त यसमा कतिको माछा पर्छ।
मिस्टर सागर गुरुङ जाल निकाल्दै हुनुहुन्छ। आजको जालमा चाहिँ माछा नपरेको अवस्था। जाल रित्तै आज। आज माछा सागरले खाने भयो।
माछा भनेर तपाईँहरू सोध्दै हुनुहुन्छ होला होइन। मेरो माछा चाहिँ यतिको छ साथीहरू है, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। धेरै त परेन, हिजो जतिको त पर्नु त परेको छैन साथीहरू, त्यही पनि चित्त बुझ्ने माछा छ साथीहरू है त। अब अर्को जाल दोनी छ, 2 नम्बर छ जाल, अब त्यो 2 नम्बर उठाउन जाँदैछु, हेर्दै गर्नु होला। जाम है त अब। ल साथीहरू, यहाँनिर दोनी छ, अब 2 नम्बर जाल उठाउन जाँदैछु म।
ला गयो।
ए मासला बिहान बिहान माछा मार्ने भन्दा आफै माछा मारिदियो यार। ओइ बोतल पर्छ यार,
माछा त त्यसै त हो।
माछा नै पर्छ दाइ। के नाङ्गै छ त यहाँ त, के भेट्यो गाइज? ल साथीहरू, हामी चाहिँ जाल बोकेर घर आइपुगेछौँ। दाइले झार्दै हुनुहुन्छ। आज चाहिँ साइकलमा हिजो चाहिँ बोक्नुलाई गाह्रो भएर साइकल लिएर गएको साथीहरू है। म लैजाउँछु यसलाई माथि। मेरो छोरीले चाहिँ यहाँ बसेर हेर्दैछ मलाई। के छ छोरी, के हो त्यो? हाम्मा हो, खेल्दैछ छोरी। ढोका खोल्नु है। अब माथि गएर यसो निकाल्नु पऱ्यो। ल साथीहरू, अब चाहिँ म फेरि जाल खनाउन जाँदैछु। जालमा माछा कति छ हेरौँ है।
आज साथीहरू यो ठुलो जाल चाहिँ आज रित्तै छ, यसमा केही पनि छैन आज। अनि अर्को रहेको छ यो दुनीमा चाहिँ दुई चारवटा माछा रहेको छ। म निकाल्दैछु यसलाई। पहिला यो माछा निकाल्छु, निकालिसकेपछि बल्ल एउटा यो रहेको छ मुसागर्दी साथीहरू। यो रहेछ टेङ्गौर। यसमा चाहिँ सक्यो साथीहरू। रहेको छ यसमा। यसमा चाहिँ अलि धेरै परेछ है साथीहरू। हिजोको तुलनामा धेरै कम छ साथीहरू माछा, त्यही पनि है। यो रहेको छ टेङ्गर साथीहरू। तर पनि माछा मार्नुको मजा छुट्टै छ नि। फेरि अर्को आयो टेङ्गर गाइज। मैले चाहिँ हिजोको माछा चाहिँ सबै बेचिदिएँ साथीहरू होइन।
अनि 2 किलो जति थियो, केटाहरूलाई पुऱ्याइदिएँ, दुईवटा साथीहरूलाई पुऱ्याइदिएँ होइन। अनि आज चाहिँ यो निस्केको छ अलिकति, यो चाहिँ अब हेरौँ के हुन्छ। अब कसैले लग्यो भने बेचिदिन्छु, नभए चाहिँ अब खाइदिन्छु गाइज। टेङ्गर गाइज अर्को पनि आयो, अलि सानो सानो छ हिजोभन्दा।
सम्पर्क गरे घर पुगेर अब त बाँचिन्न खाना भएर।
गाइज
हरियो हरियो चुरा हरियो कम्मर भाँच्ने नाच्नेको फेला परियो।
हो बियर लाग्ला सेम गाना भने, सेम गाना लाग्ला।
के अरे
ऊ त्यहाँ मोबाइल छ है साथीहरू पनि आयो।
त्यसलाई फोटो खिचेर पठाइदियो, त्यसलाई भिडियो कल गरेर देखाइदियो।
सुतेकोलाई के पुग्यो
मलाई वाइफाई नि कति चेन्ज गरेको पासवर्ड।
आम्बो।
मोबाइल पनि खसेर पेट मुनि फुट्यो। मोबाइल खस्यो नि थाहा छैन।
कहिले खस्यो हिजो?
अघि खस्यो राति भेटाएन।
आजको माछा चाहिँ धेरै छैन तर यति छ है। अब यो चाहिँ म लैजान्छु भित्र। अनि साथीहरू आज तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो भिडियो, सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। आजको माछा मौसम खाने बनेको छ, चट्ट पकाएर फ्राई गरेर चट्ट झोल बनाएर खानुपर्ने हुन्छ गाइस। अब फेरि भेट्नुहुन्छ अर्को नयाँ फिसिङ भ्लगमा। Bye bye, tata, good night.